सपनालाई साकार पार्दै पुष्प खड्का।
के तमासा देखाए कि मान्छेहरू हेर्दैछन् यहाँ।
आफ्नै लोग्ने समाएकी हुँ, सुमनले जस्तो अर्काको लोग्ने समाएको त छैन।
पिउँदिन भन्दा भन्दै पिलायो साथीले।
बहाना बिना डुङ्गाले मात्रै नदीको पार छैन।
प्रत्येक मानिससँग जीवनलाई यसरी बिताउँछु, जीवनमा यस्तो काम गर्छु भन्ने केही न केही सपना अवश्य पनि हुन्छ र यो हुनु पनि पर्छ। हरेक मानिसले आफ्नो सपनालाई पछ्याउने प्रयास पनि गर्छन्, तर सबैको भाग्यमा आफ्नो सपना पूरा गर्न लेखेको हुँदैन। धेरैजसो मानिसहरूको त सपना पछ्याउने बाटो नै बीचैमा मोडिएर अन्तै पुग्छ। कतिले टाउकै टेकेर मेहनत गरे पनि आफ्नो सपना पूरा गर्न सक्दैनन्। कति त आफ्नै सपनाको रापमा जल्छन् पनि, तर केहीले भने आफ्नो सपनालाई साकार पनि पार्छन्। तिनै केही मध्येका एक हुन् कलाकार पुष्प खड्का। उनी आफ्नो सपनाको बाटो पछ्याउँदै हिँडिरहे। उनले गर्न चाहेको पहिलो काम पनि कलाकारिता नै थियो र अन्तिम काम पनि कलाकारिता नै थियो। अर्थात् उनको उद्देश्य कलाकार बन्नुभन्दा अर्को केही पनि थिएन। त्यही सपनाले उनलाई कलाकार बनायो पनि। आज हामी यस सामग्रीमा उनै पुष्प खड्काको सङ्घर्षको कथा प्रस्तुत गर्दैछौँ। हामीलाई हाम्रा साह्रै धेरै दर्शकहरूको आग्रह थियो कि हामी पुष्प खड्काको बारेमा पनि सामग्री प्रस्तुत गरौँ। त्यसैले हामीले यो सामग्री प्रस्तुत गरेका छौँ। तपाईहरूले यो सामग्रीलाई पूरा हेरेर पक्कै पनि प्रतिक्रिया राखिदिनुहुनेछ। तपाईहरूले पुष्प खड्काले अभिनय गरेका कुन कुन म्युजिक भिडियो र चलचित्रहरू हेर्नु भएको छ त्यो पनि तल कमेन्ट बक्समा लेखिदिनु हुन हार्दिकतापूर्वक अनुरोध गर्दछौँ। पुष्प खड्का नृत्यमा अब्बल मानिन्छन्। म्युजिक भिडियोमा पनि निकै देखिएका यी अभिनेताले चलचित्रमा पनि राम्रै गरी छलाङ मारेका छन्। नृत्य राम्रो गर्ने अभिनेताका रूपमा चिनिएका पुष्प खड्काले अभिनयको परीक्षामा पनि विशिष्ट श्रेणी हासिल गर्न सफल भएका छन्। चलचित्र अझै पनिमा सहायक भूमिका निर्वाह गर्दै चलचित्रमा डेब्यू गरेका पुष्प खड्काले दर्पण छाया 2 मा मुख्य भूमिका पाए। त्यसयता मङ्गलम, दाल भात तरकारी, मारुनी लगायत चलचित्रमा काम गर्ने अवसर पाए। उनले तिम्रो मेरो साथ र कृष्णलीला चलचित्रमा पनि काम गरेका छन्। आखिर पुष्पले चलचित्रमा कसरी छलाङ मारे, उनी कस्तो पृष्ठभूमिबाट आएर चलचित्रमा स्थापित भएका हुन्? पुष्प खड्का भन्छन्, म सानो सानो काम गर्दै अगाडि बढेको हुँ। म्युजिक भिडियो चलचित्र दुवैमा पाइला राख्नु अघि मैले धेरै सङ्घर्ष गरेको छु। पुष्प खड्काले दिउँसो होस् या रातमा होस् देखेको एउटै सपना हो, चलचित्र खेल्ने, चलचित्रको हिरो बन्ने। सानैदेखि त्यही सपनाको बाटो पछ्याउँदै पुष्पले सङ्घर्ष गरे, गरिरहे। बाटो सजिलो थिएन, हात समातेर हिँडाउने यो क्षेत्रमा कोही पनि थिएन। आफैले बाटो बनाएर आफै हिँडिरहे। कैलालीमा जन्मिएका पुष्प खड्काका बुबा आमा रोजगारीको सिलसिलामा भारतमा रहेका कारण पुष्पको आधा पढाइ भारतमा र आधा नेपालमा भयो। कक्षा 6 सम्म भारतमा पढेपछि उनी जन्मथलो कैलाली आए। 8 कक्षामा भर्ना भए। विद्यालयमा कराते, नृत्य लगायतका अतिरिक्त क्रियाकलापमा उनी अग्रसर हुन्थे। एसएलसी त्यहीँबाट दिए। +2 भने कञ्चनपुरमा बसेर पढे। होस्टल बसेर +2 पढेका पुष्प भागेर चलचित्र हेर्न जाने गरेको स्मरण गर्छन्। उनले भागेरै नृत्य सिके। +2 सकेपछि अभिनय र पढाइ अगाडि बढाउने भन्दै पुष्प 2063 सालमा काठमाडौँ आए। काठमाडौँ आउने बित्तिकै नृत्य सिक्न थाले, किनकि उनको बुझाइ थियो हिरो बन्नका लागि नृत्य सिक्नुपर्छ। उनी काठमाडौँ आएको केही दिन पछिको कुरा हो। रङ्गशालामा फुटबल खेल भइरहेको थियो। पुष्प खड्का पनि खेल हेर्न त्यहाँ पुगेका थिए। उनले त्यहाँ महानायक राजेश हमाल र नायिका झरना थापालाई अगाडि बसिरहेको देखे। सानैदेखि चलचित्रको पर्दामा देखेका कलाकारलाई आँखै अगाडि देखेपछि उनी दङ्ग परे। उनलाई राजेश हमाल र झरना थापाहरू जस्ता कलाकारहरूलाई यति सजिलै भेटिन्छ जस्तो पनि लागेको थिएन। राजेश हमाल र झरना थापासँग अटोग्राफ लिने, फोटो खिच्नेहरूको भिड थियो। पुष्प पनि त्यही भिड छिचोल्दै राजेश हमाल भएको ठाउँमा पुगे। उनलाई बोल्ने हिम्मत आएन। पुष्प खड्काले राजेशलाई छोएर मात्र फर्किए। पुष्पलाई उनीहरू जस्तै अभिनय गर्नु थियो, चिनिनु थियो, तर चलचित्रमा जोडिने कसरी, अभिनय गर्न के के चाहिन्छ अत्तो पत्तो पनि थिएन।
हिरो बन्न अभिनय सिक्नुपर्छ, पुष्प खड्कालाई कसैले भन्यो। अन्ततः उनी नाट्यकर्मी अनुप बरालको एक्टर स्टुडियोमा पुगे। उनले अनुप बरालसँग अभिनय सम्बन्धी प्रशिक्षण लिन थाले। उनलाई सानो छँदाको स्वभावको बारेमा सोद्धा उनी भन्छन्, म पहिल्यैदेखि हरेक कुरामा राम्रो खोज्थेँ।
नौटङ्की नदेखाउ यहाँ, घर जाऊ।
अभिनय प्रशिक्षण त लिए, अब उनलाई चलचित्रमा अवसर कसले दिने? अभिनेता बन्ने अभिलाषा बोकेर उनी कैयौं ठाउँ पुगे, अडिसन दिए, तर उनलाई कसैले पनि अभिनयको अवसर दिएनन्। उनको नृत्य राम्रो थियो, त्यसो हुँदा उनले सिक्ने गरेको कला केन्द्रबाट विभिन्न कार्यक्रमहरूमा सहभागी हुन पुग्थे। त्यसो हुँदा उनी राष्ट्रिय सभागृह, प्रज्ञा प्रतिष्ठान, पर्यटन बोर्ड लगायतमा हुने सांस्कृतिक कार्यक्रमहरूमा नृत्य प्रस्तुत गरिरहन्थे। उनलाई लागेको थियो म्युजिक भिडियोमा अवसर पाएँ भने राम्रो गरेर देखाउँछु। यही सिलसिलामा उनलाई एउटा अवसर जुर्यो, रेडबुलको विज्ञापनमा काम गर्ने। छोटो क्लिपको विज्ञापन टेलिभिजनमा प्रसारण हुँदा पुष्प निकै खुसी भए। अब उनी चलेका म्युजिक भिडियो निर्देशकहरू कहाँ धाउन थाले। उनीहरू भन्थे, फोटो छोडेर जानु, बोलाउला। यता आश्वासन उता पनि आश्वासनले पुष्प हैरान जस्तै भए। त्यतिकैमा त्यतिबेला बेलायतबाट निर्देशन विषयमा अध्ययन गरेर नेपालमा काम गर्न थालेका चर्चित निर्देशक आलोक नेम्बाङ पुष्पका लागि गडफादरका रूपमा भेटिए। आलोक नेम्बाङसँग चिन्जान भएपछि उनैले पुष्प खड्कालाई पहिलो पटक म्युजिक भिडियोका लागि अवसर दिए। पुष्प खड्काले हेमन्त शर्माको गीत के माया गर्नुहुन्न र मा अभिनय गरे। गीतले राम्रै चर्चा पायो। पुष्पले आलोक नेम्बाङले निर्देशन गरेको चलचित्र अझै पनिमा अभिनेताको साथीको भूमिका पाए। पुष्पलाई म्युजिक भिडियो र चलचित्रमा ब्रेक दिएका आलोक नेम्बाङको असामयिक निधन भयो। उनको करियरको लागि भगवान थिए आलोक नेम्बाङ, जसको निधनले पुष्पलाई लामो समयसम्म राम्रोसँग निदाउन दिएन। उहाँ मेरो कला क्षेत्रको अभिभावक नै हुनुहुन्थ्यो। उहाँका कारण म्युजिक भिडियोमा काम पाइरहेको थिएँ, सहज भइरहेको थियो। उहाँको निधनपछि मलाई धेरै गाह्रो भएको थियो, पुष्प सुनाउँछन्। पुष्प खड्कालाई चलचित्रको मुख्य भूमिकामा खेल्ने हुटहुटीले भने कहिल्यै छाडेन। त्यही बीचमा उनलाई शिव परियारको आवाजमा रेकर्ड भएको पिउँदिन भन्दा भन्दै पिलायो साथीले बोलको गीतमा काम गर्ने मौका मिल्यो। उक्त साङ्गीतिक भिडियो सार्वजनिक भएपछि त्यसले बजारमा निकै चर्चा बटुल्यो। उनको कामको पनि राम्रै तारिफ भयो। सोही गीतको माध्यमबाट पुष्पले चलचित्र दर्पण छाया 2 मा मुख्य अभिनेताका रूपमा काम गर्ने अवसर पाए। चर्चित निर्देशक तुलसी घिमिरेले सो गीतको भिडियो हेरे। दर्पण छाया 2 बनाउने तयारी गरिरहेका निर्देशक तुलसी घिमिरेले गायक शिव परियारलाई भनेछन्, तपाईको गीतको मोडललाई चलचित्रमा खेलाउनु पर्यो। त्यसअघि पनि पुष्पका म्युजिक भिडियो हेरेर धेरै निर्माता निर्देशकले भेट्न बोलाएका थिए। उनलाई तुलसी घिमिरेले पनि आफ्नो चलचित्रमा खेलाउँछन् भन्ने कुरामा विश्वास लागेको थिएन। र पनि पुष्प खड्का तुलसी घिमिरेलाई भेट्न गए। तुलसी घिमिरेले आश्वासन मात्रै दिएनन्, उनलाई चलचित्रको मुख्य भूमिकामा लिए। पुष्पले दर्पण छाया 2 मा मुख्य हिरोको भूमिकामा अभिनय गर्ने मौका पाए। कैयौं हिट चलचित्र दिएका निर्देशकसँग काम गर्न पाउँदा पुष्पको अपेक्षा बढी हुनु स्वाभाविक थियो। तर उनले जे सोचेका थिए ठिक उल्टो भइदियो। चलचित्रले गतिलो व्यापार गर्न सकेन। न त पुष्प खड्काको अभिनयको चर्चा परिचर्चा नै भयो। दर्पण छाया 2 चलचित्र प्रदर्शन नहुँदै पुष्प खड्काले छविराज ओझाको चलचित्र मङ्गलमका लागि हस्ताक्षर गरिसकेका थिए।
हाम्रा सुन्दर गीत सङ्गीतहरूलाई यसरी खेलाची गरेर बिगारेर हामीहरू समक्ष यसरी प्रस्तुत गर्दा हामीहरू कसैलाई पनि मन पर्दैन, हो कि होइन?
चलचित्र मङ्गलम गोविन्द फुयालको कथा र नवल नेपालको निर्देशनमा बन्न लागिरहेको थियो। मङ्गलमलाई लिएर पुष्पको अपेक्षा अझ बढी थियो। चलेको ब्यानर, राम्रो निर्देशक, राम्रो कथा, त्यसमाथि मेरो राम्रो भूमिका। चलचित्र चलेन भने पनि मेरो कामको राम्रो तारिफ हुन्छ भन्नेमा म ढुक्क थिएँ। पुष्पले त्यसबेलाको आफ्नो अपेक्षा सुनाए। उनले सोचेकै भयो, चलचित्रले राम्रो व्यापार गर्यो, उनको कामको चौतर्फी तारिफ भयो। त्यही चलचित्रबाट पुष्प खड्काले उत्कृष्ट नायकको राष्ट्रिय पुरस्कार समेत पाए। यो चलचित्रले नै उनलाई अभिनयको प्रस्ताव आउने वातावरण पनि बनाइदियो। त्यस यता उनका दाल भात तरकारी, मारुनी चलचित्रहरू प्रदर्शनमा आए। लकडाउनपछि पुष्प खड्काले तिम्रो मेरो साथ, कृष्णलीला आदि चलचित्रमा काम गरेका छन्।
यी दुवै चलचित्रको पोस्ट प्रोडक्सनको काम सकिएको छ। कृष्णलीला चलचित्र 2077 साल चैत 27 गतेदेखि प्रदर्शनमा आउने कुरा थियो, तर दोस्रो चरणको लकडाउनले त्यसलाई रोकेको छ। पुष्प खड्का मुकुन्द भट्टको निर्देशनमा बन्न लागेको नयाँ चलचित्रमा अभिनयको तयारीमा छन्। पुष्प खड्काले अहिलेसम्ममा 1000 हाराहारीमा म्युजिक भिडियो अनि आधा दर्जन बढी चलचित्रमा अभिनय गरिसकेका छन्। उनी भन्छन्, देखेको सपनामा बाँच्न पाउँदा को खुसी हुँदैन र। कलाकारितालाई अब्बल बनाउन कलाकारले कथा होइन, कथा अनुसार पात्र खोजिनुपर्ने सुझाव छ। उनी आफूलाई फरक फरक कथा र पात्रको भूमिका मनपर्ने बताउँछन्। त्यो खालका चलचित्रहरू नेपालमा कम बन्ने गरेको पुष्प खड्काको बुझाइ छ। उनी चलचित्रहरू फरक फरक भेरिएसनका बन्नुपर्ने मत राख्छन्। कमेडी, लभ स्टोरी शैलीका चलचित्र बनिरहेका छन्। एक्सन चलचित्र कम हुँदै गए। उनले भने, त्योभन्दा बाहिर पनि छ नि चलचित्रको कथा। नेपालमा अहिलेसम्म बायोपिक चलचित्र त्यसरी बन्न सकिरहेका छैनन्, ऐतिहासिक चलचित्र बनिरहेका छैनन्। उनी स्टारडमको सफलता सधैँ एउटै गतिमा रही नरहने बताउँछन्। उनी भन्छन्, मैले महसुस गरेको नेपाली चलचित्र क्षेत्रमा स्टारडम भएको कलाकार भनेको राजेश हमाल दाई हो। उहाँको चलचित्रमा छुट्टै क्रेज थियो, अहिले पनि छ। स्टारडममा व्यक्तिगत कुराले पनि अर्थ राख्छ। राजेश दाईमा त्यो म्याच भएको जस्तो लाग्छ। आफ्नोभन्दा कामको चर्चा रुचाउने उनी भन्छन्, म बाहिरी चर्चाभन्दा कामको चर्चा होस् भन्ने चाहन्छु। राम्रो कामले पाएको चर्चा नै सफलता हो। नयाँ पुस्ताले यसरी चलचित्रलाई राम्ररी बुझेर आउनु धेरै राम्रो कुरा हो। पुष्प खड्काले कला क्षेत्रमा अझ सफलता हासिल गर्दै जाउन्। हाम्रो तर्फबाट धेरै धेरै शुभकामना। दर्शकवृन्द, हामीलाई कलाकार पुष्प खड्काको बारेमा सामग्री बनाउन साह्रै धेरै आग्रहहरू आएका थिए। हामीले उनको बारेमा सामग्री बनाउन निकै ढिलो गरिरहेका थियौँ, तर हामीलाई निकै धेरै आग्रहहरू आइसकेपछि हामीले यो सामग्री बनाएका छौँ। यो सामग्री हेरिसकेपछि तपाईहरूलाई कस्तो लाग्यो? आजको यो सामग्री हामीले सुशील नेपालले अनलाइन खबरका लागि लेख्नुभएको आर्टिकलबाट तयार पारेका हौँ। यो सामग्री हेरिसकेपछि तपाईहरूलाई कस्तो लाग्यो जस्ताको तस्तै प्रतिक्रिया दिनुहुन विनम्र अनुरोध गर्दछौँ। तपाईहरूले पुष्प खड्काले अभिनय गरेका कुन कुन म्युजिक भिडियोहरू हेर्नुभएको छ, कुन कुन चलचित्रहरू हेर्नुभएको छ, तल कमेन्ट बक्समा अनिवार्य लेखिदिनुहुन विनम्र अनुरोध गर्दछौँ। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार।
शब्दहरूको जादुमा मनोरञ्जनको सङ्गम थलैचा इन्टरटेनमेन्ट।